सम्पूर्णलाई नमस्ते। आज स्टारटेक ओभलमा जुन फ्लडलाइटको कामहरू चलिरहेको छ त्यसको बारेमा म आज नयाँ जानकारीहरू लिएर आएको छु हजुरमाझ। त्यसमा यस पोलमा भने अब हामी यो सिँढीको भाग जडान गर्ने कार्यहरू गरिरहेका छौँ। यो तस्बिरमा यो भिडियोमा देखिएको जुन यो पोलहरू छ यो भने यो लगभग लगभग सबै फिट भइसकेको पोलहरू हो। यो जालीभन्दा जुन माथि अलिक घुमाउरो पाराको यो जुन पोलहरू देख्नु भएको छ, अब लाइट भने यसैमा बस्छ सबै। सम्पूर्ण लाइटहरू चाहिँ यो देखिएको यही माथि टुप्पोमा हुने पोल चाहिँ यही भाग हो, पोलको यही भाग टुप्पोमा हुन्छ र यसैमा चाहिँ यो लाइटहरू बस्छ र त्यसको लागि पनि भित्रबाट वायरहरू ल्याइसकेका छन्, त्यहाँ वायर पनि देख्न सक्नुहुनेछ। कामहरू चाहिँ अब अगाडि बढिरहेको छ। यस्तै गरी अन्य पोलहरू पनि त्यहाँ म हुँदासम्म चाहिँ चारवटा पोलहरू यस्तै गरी रेडी भइसकेको थियो। एउटा भने बाँकी थियो र म त्यसपछि साँझ 5:30 बजीतिर म ग्राउन्डबाट फर्केर त्यहाँ काम चाहिँ चलिरहेको नै थियो। यो भने यो कसरी जडान गरे त यो यति हेभी हेभी सामानहरू भनेर चाहिँ एउटा मैले भिडियो बनाएको थिएँ। यो सम्पूर्ण यो स्टिलको सामान भएर होला यो मान्छेले कुनै पनि यो सामानहरू उठाउनै नसकिने हुन्छ। त्यसरी जेमा पनि यो क्रेनकै सहायता चाहिन्छ। यो पोलहरू कसरी फिट गर्दो रहेछ भनेर हजुरलाई देखाउनको लागि मैले एउटा यो सानो भिडियो क्लिप लिएको थिएँ। अहिले जुन यो जोड्न प्रयास गरिरहेको जुन एउटा यो पोल छ, लाइट भने यसैमा बस्छ। यसैमा चाहिँ तिनवटा चारवटा यो रोमा चाहिँ बस्छ। यो त्यहाँभित्रबाट तारहरू तान्दैछन्, किन यताको लागि पनि लामो तार चाहियो। त्यहाँ उता ठुलो पोलभित्र चाहिँ उनीहरूले धेरै अलि तारहरू अलि गुचुल्टो पारेर राखेका रहेछन् अनि त्यसैलाई तान्दैछन्, मिलाउँदैछन् त्यसैमा। यो चाहिँ कसरी फिटिङ हुँदो रहेछ, कसरी काम गर्दो रहेछन् भन्ने बारेमा हजुरले पनि अलिअलि हेर्नुहोस् भनेर चाहिँ नै हो यो मैले थोरै भिडियो बनाइदिएको। यो सबै सामानहरू हेभी हेभी छ, मान्छेको बलले खासै केही कामै गर्दैन यसमा, अलिअलि हल्लाउने मात्र हो। यो पोलहरू चाहिँ हल्का हल्का, यो माथिको पोल चाहिँ हल्का बाङ्गो हुँदो रहेछ अनि त्यसैमा लाइट राखेर यो ग्राउन्डतिर हल्का ढल्किँदो रहेछ यो पोल भने। निकै नै मेहनत गरिरहनु भएको थियो, एउटा पोल जोड्न पनि धेरै समय लाग्दो रहेछ यो। त्यहाँबाट चाहिँ त्यहाँ उहाँहरूले चाहिँ उताको पोल र यो झुन्डाइरहेको पोल र त्यो जालीलाई गरेर त्यो एउटै नटले चाहिँ कस्नु हुँदो रहेछ त्यसलाई। यो यहाँ त्यही नट कस्ने यो पोलहरू जोड्ने काम नै भइरहेको छ। यो सबै यो जति दृश्यमा देखिएको छ त्यहाँ नट लगाउने कामहरू भइरहेको छ। अहिले म जुम गरेर देखाइदिन्छु। त्यहाँ अझै त्यो सेटिङ नमिले जस्तो छ। यो भने त्यो पोलमा जुन सिँढीहरूको भाग छ त्यो सिँढीहरूलाई चाहिँ वेल्डिङ गर्नको लागि लाइन अलि उता त्यो नेट प्र्याक्टिस पिचसम्म नभएको हुनाले उहाँहरूले चाहिँ जेनेरेटर लिएर आउनु भएको थियो त्यो मेन वेल्डिङ गर्नको लागि त्यो सिँढीहरू। यो भने ढलाइ पश्चात बिल्डिङ कस्तो देखियो त भनेर मैले ग्राउन्डतिरबाट लिएको एउटा सानो भिडियो क्लिप थियो। यो भने नेट प्र्याक्टिस पिचको हो।
नेट प्र्याक्टिस पिचमा अहिले हामीले नेट लगाउने कामहरू गरिरहेका छौँ, नेटहरू मिलाउँदैछौँ। यसमा हामीले धेरै लामो समयदेखि यो नेट प्र्याक्टिस पिचमा काम गरिरहेका छौँ भनेर भिडियो हालिरहेका थियौँ। अब भने लगभग लगभग अब यो सम्पन्नतिर छ, किनभने अब यसमा नेट पनि लागिसकेको छ अनि उहाँ माटोहरू पनि राखिसकेका छौँ। अब यसमा काम भनेको भने त्यो माटोमा चाहिँ पानी हाल्दै रोलिङ गर्दै, पानी हाल्दै रोलिङ गर्दै गर्न मात्र बाँकी छ। र यसरी यो माथि लगाएको जालीहरू पनि अब अलिक तन्काउँदै अनि डोरीले बाँध्ने कामहरू चाहिँ भइरहेको छ। उता भने त्यो टोयलेट बाथरुमको लागि पनि कामहरू भइरहेको छ सँगसँगै। यसरी सम्पूर्ण नेटहरू हालेर सकिएको छ। यहाँ पनि उताको पिचमा जस्तै ग्रासहरू पनि रोप्छौँ यो पिचहरूमा, ठ्याक्कै उस्तै उताको जस्तै गराउँछौँ यहाँ पनि। यति भएपछि नेट प्र्याक्टिस पिचको पनि लगभग लगभग अब हामी अन्तिम अन्तिमतिर छौँ। यसको उद्घाटन भने हामी विनोद दाई मार्फत नै गराउनेछौँ। विनोद दाई हुँदाखेरि चाहिँ यो हामी सम्पन्न गराउनेछौँ। यो भने उता पारिपट्टि पनि यता सकिसकेपछि उहाँहरू पनि उता पारिपट्टि यो चाहिँ म भएको ठाउँदेखि यो उत्तरतिर थियो, यो उत्तर साइडमा चाहिँ यो काम भइरहेको ठाउँमा त्यहाँ पनि क्रेनकै सहायताले यसरी त्यहाँ फिटिङ गर्दै हुनुहुन्थ्यो। त्यहाँ जे जे काम गरे पनि, जे सामान ल्याउनु परे राख्नु परे पनि सब क्रेनले मात्र हुने। यो भने सिँढी, यसरी सिँढी माथि यो माथिबाट सेफ्टी छ अनि बिच त्यहाँ तल चाहिँ सिँढी छ। यी सबै सिँढीहरू चाहिँ हरेक पोल पोलमा लगेर राख्न चाहिँ अब बाँकी छ। त्यसमा पोलको फिटिङ भने लगभग लगभग सकिसकेको छ। यसरी त्यो सिँढीको भाग उहाँ चाहिँ उता त्यो पोल जुन पोल देख्नुहुन्छ त्यसको लागि चाहिने सिँढीको भाग अहिले म त्यहाँ जुम गरेर देखाइदिन्छु। हो, त्यो देख्नुभयो त्यो सिँढीको भाग, त्यो सिँढीको भाग लाने पनि त्यो क्रेनले नै हो। निकै नै भारी छ यो। अरू भिडियो म राखिराखौँला है त।